जस्तो कि प्रत्येक बुद्ध हुनुहुन्छ, श्रावक बुद्ध हुन्छन् अनि एउटा सम्यक सम्बुद्ध हुन्छ, तीन प्रकारको। प्रत्येक बुद्ध भनेको चाहिँ प्रत्येक समयमा जुन बेला पनि उहाँ चाहिँ जन्मिन सक्नुहुन्छ त्यो बुद्ध चाहिँ। उहाँ जस्तो बुद्धहरू चाहिँ जङ्गलमा, जस्तो कि पर्वतमा तपस्या गर्नुहुन्छ, ध्यान बस्नुहुन्छ, आफूले मात्र ज्ञान पाउने तर अरूलाई बुझाउनुहुन्न कहिले पनि। त्यस्तो बुद्धलाई चाहिँ प्रत्येक बुद्ध। अनि अब अर्को आयो श्रावक बुद्ध। श्रावक बुद्ध भनेको चाहिँ कस्तो बुद्ध त भने, श्रावक भनेपछि चेला। कसको चेला हो त? सम्यक सम्बुद्ध भगवान बुद्धको चेलाहरूलाई के भन्छ? श्रावक बुद्ध। सम्यक सम्बुद्ध भनेको मैले अघि भनिहालेँ, उहाँ सम्यक सम्बुद्ध भगवान बुद्धकै शिक्षाको आधारमा पालन गरेर ज्ञान प्राप्त गर्नुभएकोलाई चाहिँ के बुद्ध भन्दो रहेछ? श्रावक बुद्ध भन्दो रहेछ। बुद्धको अर्थ नै के हो त? के हो? ज्ञान। सिधै भन्दा बुद्ध सामान्य व्यक्तिको नाम हुने होइन अरे, है। अनि त्यसरी हामीले तीन प्रकारले बुद्धहरू छुट्याउन सकिन्छ, होइन? अनि बुद्ध जन्मिनु हुँदाखेरि भगवान बुद्धहरू जुनै समयमा जुनै ठाउँमा पनि त्यसरी झट्टै जन्मिनुहुन्न मनुष्य जस्तो, है। काल हेर्दाखेरि त्यसरी कालको हिसाबले हेर्दाखेरि, कल्पको हिसाबले भनौँ न, कल्प कतिवटा कल्पहरू हुन्छ त? कल्पहरू कतिवटा हुन्छ? एउटा सारा कल्प, अनि मन्द कल्प, वर कल्प, सारा मन्द कल्प, भद्र कल्प। कतिवटा भयो? पाँचवटा भएन? पाँचवटा भएन? सारा कल्प, मन्द कल्प, वर कल्प, सारा मन्द कल्प र भद्र कल्प। अर्को कल्प चाहिँ शून्य कल्प भनेको जिरो। शून्य भनेपछि के हो? जिरो कल्प। त्यसलाई भनिँदैन है, त्यो शून्य कल्प भनेको। बुद्ध मात्र जन्मिनु हुने कल्पहरू चाहिँ कतिवटा छ? पाँचवटा कल्पहरू रे। बुद्ध, भगवान बुद्धहरू जन्मिने कल्पहरू। अहिलेको कल्प कुन चलिरहेको छ? भद्र कल्प, अन्तिम कल्प है। अब त्यसै गरी नै हामीले कल्प हेरे अनुसार कल्पको हिसाब गर्दा एक कल्प भन्नाले के बुझिन्छ त? हजुरहरूले भन्नुहुन्छ कल्प, कल्प, कल्प। एक कल्प भन्नाले के बुझिन्छ त? एक कल्प पुरा हुनका लागि समयले बताउँदैन, यो यति यति घन्टा, यति वर्ष, उति वर्ष भन्न मिल्दैन। कसरी तुलना गर्न सकिन्छ त भन्दाखेरि एउटा ठुलो पर्वत रे, होइन, ठुलो एक योजन भएको पर्वतलाई 100 वर्षमा एकपटक, एक शताब्दीमा एकचोटि रे नरम कपडाले, नरम एउटा कपडाले त्यो पर्वतलाई पुस्नु रे। एकचोटि मात्र, फेरि नरम कपडाले यसरी पुस्नु मात्र। त्यसरी नै 100 वर्षमा एकचोटि पुस्नु र अर्को वर्ष 100 वर्षमा फेरि एकचोटि पुस्नु। त्यसरी 100 100 वर्षमा एक एकचोटि पुस्दा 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 त्यो पर्वतले यो जमिनको सतहसँग बराबर ब्यालेन्समा आउँदैन। तबसम्मको समय कति हो त? एक कल्प हुन्छ। भनेपछि थोरै हो कि धेरै होला? धेरै हो नि। नरम कपडाले पुसेर कहाँ त्यति जान्छ छिटो, होइन? त्यही भएर एक कल्प भनेको त्यति अवधि छ। अब भनिन्छ सारा कल्प। एक नम्बरको कल्प के हो? सारा कल्प। यो सारा कल्पमा कतिवटा भगवान बुद्ध जन्मिनुहुन्छ? एउटा, एउटा मात्र भगवान बुद्ध जन्मिनुहुन्छ। त्यसै गरी दोस्रो नम्बरको कल्प के हो? मन्द कल्प। मन्द कल्पमा कतिवटा भगवान बुद्ध? दुईटै, जति स्टेप होइन त्यति एउटै। अनि त्यसै गरी वर कल्प, 3 नम्बरमा वर कल्पमा कतिवटा भगवान बुद्ध जन्मिन्छन्? तिनवटा। त्यसै गरी 4 नम्बरमा कुन कल्प? सारा मन्द कल्प। कल्प पनि याद गर्नु पर्यो है। अनि सारा मन्द कल्पमा चारैवटा भगवान बुद्ध जन्मिनुहुन्छ। अनि त्यसै गरी आयो अन्तिम कल्प भद्र कल्प। अहिलेको वर्तमान अवस्था, हामी अहिले कुनमा छौँ? भद्रमै छौँ है। भद्र कल्पमा कतिवटा बुद्ध? पाँचवटा बुद्ध हुनुहुन्छ। अनि पाँचवटा बुद्धमा कतिवटा भगवान बुद्धले जन्म लिइसक्नुभयो? कतिवटा भगवान बुद्ध? कतिवटा भगवान बुद्ध? चारवटाले लिइसक्नुभयो। चारवटा।
भद्रकल्पमा 5वटा बुद्ध हो, तर 4वटा भगवान बुद्धले जन्म लिइसक्नुभयो र परिनिर्वाण पनि हुइसक्नुभयो। र शासन चाहिँ कसको छ अहिले? सम्यक सम्बुद्ध गौतम बुद्धको चलिरहेको छ। 4 नम्बर बुद्धमा पर्नुहुन्छ अरे उहाँ। जस्तो कि भद्रकल्पमा कोणागमन बुद्ध, कश्यप बुद्ध, ककुसन्ध बुद्ध, त्यसै गरी गौतम बुद्ध। अनि अब आउने बुद्ध, भविष्यमा आउने बुद्ध कुन हो? आर्यमैत्री बुद्ध भनेर, हैन? हुन त अहिले कति बुद्ध पनि फोटो त्यस्तै त्यस्तै हुन्छ क्या, मिल्दै मिल्दै हेरेको, दीपङ्कर भगवान बुद्ध भनेको है। बुद्धहरू वंशको हिसाबले गर्दा एउटै भनिन्छ है। हामीले तर भगवान बुद्धको मूर्तिहरू बनाउँछौँ, हैन? हामीले साँच्ची नै भगवान बुद्धलाई देखेछौँ र? कसले देखेछ भगवान बुद्ध?
किन र?
देखेछ?
किन?
यस्तै नै हुनुहुन्थ्यो र भगवान बुद्ध?
किन बताउनु?
हँ? दीपङ्कर भगवान बुद्ध यस्तै नै हुनुहुन्थ्यो र? कस्तो हुनुहुन्थ्यो र?
ए।
के को हिसाबले चाहिँ यो मूर्ति बनाएको थियो?
ए।
गुणको हिसाबले। भगवान बुद्ध कति लक्षणले युक्त छ? कति लक्षणले युक्त हुनुहुन्छ? 32 लक्षणले युक्त हुनुहुन्छ। हो, त्यो 32 लक्षणले युक्त हुनुभएको छ, तर पनि त्यो पुरा गरेर बनाइएको छैन। यदि त्यो पुरै गरेर बनाइएको छ भने उहाँ हामीले नदेखेको जस्तो बन्छ। 32 लक्षणले युक्त बनाएर बनाइयो भने, मूर्ति बनायो भने अचम्मको हुन्छ। त्यही भएर मनुष्य जस्तै तरिकाको, हामी जस्तै तरिकाको एउटा बनाइदिएको हो कि त्यो उद्देश्य राखेर। कसको उद्देश्य? भगवान बुद्धको। अहिले हामीले दीपङ्कर भगवान बुद्ध ल्याउनु भयो, त्यो पनि एउटा के चैत्य हो? उद्देश्य चैत्य हो। यदि त्यहाँ कुनै धातु छ भने चाहिँ कुन चैत्य हुन्छ? धातु चैत्य, हैन? त्यसरी नै गौतम बुद्धको शासन अहिले चलिरहेको भद्रकल्पमा चलिरहेको छ। अब आउने बुद्ध भगवान बुद्ध भनेको आर्यमैत्री बुद्ध हो, हैन? तर अब दीपङ्कर भगवान बुद्धकोतिर लागौँ कि दीपङ्कर भगवान बुद्ध चाहिँ कुन कल्पमा जन्मिनु भएको हो? ल, मैले त्यही 5वटा कल्पमध्ये कुन कल्पको बुद्ध हुनुहुन्थ्यो? सारा कल्प, मन्द कल्प, वर कल्प, सारा मन्द कल्प र भद्रकल्प, 5वटा कल्पमध्ये कुन कल्पभित्र जन्मिनु भयो? ल, मैले भन्छु 4 नम्बर कल्प अरे, कुन कल्प हो 4 नम्बर? भर्खरै भनेको अब त्यही हो। अब भिडियो खिच्नेवालाहरूले फेरि ट्याग गरेर हेर्नु हैन? कुन कल्प? सारा मन्द कल्प अरे। सारा मन्द कल्पमा भयो दीपङ्कर भगवान बुद्ध जन्मिनु भएको रहेछ। दीपङ्कर भगवान बुद्ध अरे हाल अहिले हामीहरूले मनुष्यहरूले हाल अहिले यो शासनमा हामीले कतिवटा बुद्ध मात्र हामीले पत्ता लगाएका छौँ? कतिवटा? 28 बुद्धहरूमा, 28 बुद्धहरूमध्ये हैन, पहिलो बुद्ध तडङ्कर बुद्ध, मेदङ्कर बुद्ध, त्यसपछि शरणङ्कर बुद्ध, त्यसपछि बल्ल कुन बुद्ध? दीपङ्कर भगवान बुद्ध। आजभन्दा कति वर्ष अगाडि, कति समय अगाडि दीपङ्कर भगवान बुद्ध जन्मिनु भएको त भन्दाखेरि 4 असंख्य 1 लाख कल्प अगाडि जन्मिनु भएको थियो। र त्यतिखेर चाहिँ कुन कल्प चलेको रहेछ? सारा मन्द कल्प भनेको भद्रकल्पभन्दा एक स्टेप अगाडिको कल्प चलिरहेको रहेछ। आजभन्दा 4 असंख्य 1 लाख कल्प जन्म उस समय अगाडि चाहिँ दीपङ्कर भगवान बुद्ध हुनुहुँदो रहेछ यो संसारमा, यो रूपमा। त्यतिखेरको समय रे दीपङ्कर भगवान बुद्धको समयदेखि नै रे उहाँ तथागत गौतम बुद्धले पनि आफ्नो पारमी सुरु गर्नुभएको समय हो। उहाँले नै व्याधि दिनु भएर एउटा वरदानको रूपमा भविष्यवाणी गरिदिनु भएर चाहिँ तिमी बुद्ध बन्छौ भनेपछि बल्ल उहाँले बुद्ध हुनको लागि गौतम बुद्धले मेहनत, वीर्य, हैन, शान्ति सबै मेहनत गरेर चाहिँ उहाँ बुद्ध हुनको लागि 4 असंख्य 1 लाख कल्प पारमी पुरा गर्नु परेको। हुन त धेरै कुराहरू भित्रभित्र छन्, हैन, सबै कुरा भन्नुभयो भने तपाईँलाई झन्झट हुन्छ, हैन। हुन त गौतम बुद्धले 4 असंख्य 1 लाख कल्प जन्म धारण गर्दा रे, पारमी पुरा गर्दा रे, 30 पारमी त पुरा गर्नु हुँदा रे, जम्मा त्यो त कति मात्र हो त भन्दाखेरि 4 असंख्य 1 लाख कल्प मात्र हो रे। तर त्यति मात्र होइन रे, त्योभन्दा अगाडिदेखि नै हो उहाँले उहाँ गौतम बुद्ध हुनको लागि गर्नुपर्ने पारमी चाहिँ उहाँले अझै धेरै छ रे। कति त भन्दाखेरि जम्मा जम्मी 20 असंख्य 1 लाख कल्प। कति रहेछ? 20 असंख्य 1 लाख कल्प जन्म धारण गरेर चाहिँ उहाँले बुद्ध बन्छु भन्नुभयो।
बुद्ध हुनका लागि तीनवटा द्वारले भन्नुपर्छ, एउटा वचनले, एउटा मनले, एउटा शरीरले, तीनवटैले काम गर्नुपर्छ, पारमी पुरा गर्नुपर्छ। उहाँले दीपंकर भगवान बुद्ध आउनुभन्दा अगाडि पुरा गर्नुभएको दुई तरिकाले, एउटा मनले, एउटा वचनले गर्नुभयो। मनले चाहिँ कति भन्दाखेरि 7, कति? 7 असंख्य कल्प पुरा गर्नुभयो मनले। म बुद्ध बन्छु भनेर मनमा राख्नुभएको चाहिँ 7 असंख्य। त्यसै गरी वचनले म बुद्ध बन्छु, म बुद्ध बन्छु भनेर चाहिँ भन्नुभएको कल्प चाहिँ कति? 9, कति? 9 असंख्य। कति भयो त मैले 7 दुना 16, 16 भयो है, 16। अनि अब कायाले भनेको आफ्नो शरीरले 10 पारमिता, 10 पारमिता, परमार्थ पारमिता पुरा गर्नुभएको चाहिँ कति रहेछ जम्मा जम्मी? 4 असंख्य 1 लाख कल्प भनेपछि 16मा 4 गर्दा 20 असंख्य 1 लाख कल्प। यति सबै पारमी पुरा गरेर बल्ल चाहिँ उहाँ गौतम बुद्ध हुन पाउनु भएको थियो। अब दीपंकर भगवान बुद्ध हुँदा दीपंकर भगवान बुद्ध आफ्नो यो संसार पृथ्वी लोकमा जन्म धारण गरेर बुद्धत्व प्राप्त गर्नु भएर धम्मचक्र, जस्तो हामीले गौतम बुद्धको जीवनी पढ्छौँ नि, सेम त्यस्तै नै हुन्छ बुद्ध है। बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। प्रथम धर्म उपदेश के हो? धम्मचक्र प्रवर्तन हो, त्यो पनि गरिसक्नुभयो दीपंकर भगवान बुद्ध है। त्यसरी नै आउँदा धेरै श्रावकहरूका साथ लाखौँ श्रावक सङ्घहरू बनाइसक्नु भएपछि उहाँ दीपंकर भगवान बुद्ध एक समय एउटा अमरावती भन्ने ठाउँ हैन, अमरावती भन्ने ठाउँमा उहाँ जानुहुँदा कुनै एउटा बिहारमा बास बस्नु भएको थियो है। अमरावती गाउँभन्दा अलि एउटा अलिक परपट्टि एउटा बिहार थियो अरे, अलिक गाउँभन्दा अलिक पर। त्यो बिहारमा भगवान बुद्ध बस्नुहुँदा, दीपंकर भगवान बुद्ध आउनुहुँदा सम्पूर्ण अमरावती गाउँका बासिन्दाहरू गएर भगवान बुद्धलाई दर्शन गरेर फुल धुप दीपले पूजा गरेर अनि दीपंकर भगवान बुद्धलाई भोलिको निमन्त्रणा गर्नुभएको थियो। भोलि हाम्रो अमरावती गाउँमा आइदिनु पर्यो भगवान भनेर प्रार्थना गरेर सबैजना घर फर्किनु भयो। त्यसपछि भोलिको निमन्त्रणा स्वीकारेर भगवान बुद्ध, दीपंकर भगवान बुद्ध श्रावक सङ्घहरूका साथ कहाँ आउनुभयो? अमरावती गाउँमा आउनुभयो। त्यति समयमा त्यो बेला हाम्रा भविष्यमा हुनुपर्ने गौतम बुद्ध, अहिलेको वर्तमान गौतम बुद्ध चाहिँ त्यतिखेर कुन उसमा हुनुहुन्थ्यो त भन्दाखेरि सुमेध ऋषिमा थिए। अनि सुमेध ऋषिमा हुँदा उहाँले सब नष्क्रम्य सम्पत्तिहरू त्याग गरेर सम्पूर्ण त्यो आफ्नो धन सम्पत्ति आदि इत्यादिको भोग सम्पत्ति सबै त्याग गरेर उहाँ ऋषि भेषमा बस्नुभएको थियो। तपस्या गरेर उहाँले अष्ट समापत्ति ध्यानमा पनि पुग्नु भएको थियो। त्यही भएर उहाँले भनिन्छ अष्ट समापत्ति ध्यानमा बसेको हुनाले दीपंकर भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्दा पनि थाहा भएन, धम्मचक्र प्रवर्तन गर्दा पनि थाहा भएन। कसलाई त? सुमेध ऋषिलाई थाहा भएन। अनि लोकमा दीपंकर भगवान बुद्ध हुनुहुन्छ भन्ने पनि उसलाई थाहा थिएन। पछि अब कति गाउँमा बस्ने, ए जङ्गलमा बस्ने भनेर उहाँ चाहिँ कहिले कसो कहाँ जानु पर्यो? गाउँतिर जानु पर्यो, अमिलो पिरो खान भनेर जाँदा ती अमरावती गाउँको आकाश मार्गबाट उडिराख्दा, आकाश माध्यमबाट जानुहुँदा त्यो अमरावती गाउँका मानिसहरूले सम्पूर्णले के गरेको, ए त्यो बाटो सबै मिलाएर धुमधाम गरेको थिए। त्यो देखेर उहाँ झरेर, मैले सर्टकटमा भन्छु, धेरै लामो लम्बा हुँदैन, छिटो पनि भनेको छु, नबुझ्नु होला। अनि अमरावती गाउँमा झर्नु भएर आकाश मार्गबाट ओर्लिनु भएर उहाँले सोध्नुभयो अरे तिमीहरू किन यसरी बाटोघाटो रमाइलो त्यो मिलाइराखेको छौ, किन खुसी खुसीसँग यस्तो गरी काम गरिरहेका छौ रे धुमधामसँग? आज अरे हाम्रा गाउँमा दीपंकर भगवान बुद्ध भिक्षाटन आउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ हामी के गरेको यहाँ मिलाइराखेको हो भनेर चाहिँ भन्नुभयो। अनि त्यो सुन्ने बित्तिकै, बुद्ध भन्ने सुन्ने बित्तिकै, दीपंकर भगवान बुद्ध भन्ने बित्तिकै चाहिँ उहाँको मनमा अनेक अर्कै प्रकारको श्रद्धा उत्पन्न भएर आयो र बुद्ध भन्ने शब्द सुन्ने बित्तिकै है। सबैलाई हुन त बुद्ध हुन मन इच्छा त हुन्छ नि होइन, तर त्यही अनुसार त गर्नु पऱ्यो काम होइन, त्यही अनुसार प्रार्थना गर्नु पऱ्यो। कस्तो प्रकारले 8 तरिकाले प्रार्थना गरे मात्र हुन्छ।
बुद्ध हुनको लागि 8 तरिकाको प्रार्थना चाहिन्छ। अनि त्यसै गरी उहाँलाई पनि एउटा श्रद्धा उत्पन्न भएर मनुष्य त्यहाँ भएका मान्छेहरूलाई मलाई पनि एउटा कुनै काम दिनुहोस्, म पनि काम गर्छु भनेर भन्नुभयो। अनि यस्तो मान्छेहरूले सोचे, यो त अब ऋद्धि शक्तिवाला हो होइन, यसलाई काम दिने बित्तिकै चाहिँ के गर्छ, एकैचोटि ऋद्धि शक्तिले बनाइदिइहाल्छ भनेर एउटा कुनै दलदल भएको के हिलो भएको, त्यो पुर्दा पनि माटो साटो सबै बग्ने त्यस्तो ठाउँ के दिए। अनि तर पनि उहाँले आफ्नो यस्तो विचार गर्नुभयो, मैले आफ्नो ऋद्धि शक्तिले गर्नुभन्दा त आफ्नै हातले मिहिनेत गरेर गर्छु, पसिना बगाएर गर्छु, पुण्य धेरै हुन्छ भनेर उहाँले बिस्तारै हातले गरिरहेको थियो। त्यही बेला नै दीपङ्कर भगवान बुद्ध होइन हजारौँ वाक्यहरूका साथ आइपुग्नु भएको थियो। अब ग्रन्थ अनुसार त भनिन्छ, ठ्याक्कै कसैलाई भन्न सकिँदैन, कसैले 20,000 भन्छ श्रावक सङ्घ भन्नुहुन्छ, कसैले 20 लाख भन्नुहुन्छ, त्यो ठ्याक्कै एक्ज्याक्टली कुन हो, कति हो जना हो भनेर चाहिँ भन्न सकेको छैन है। ग्रन्थ अनुसार फरक फरक विद्वानहरू। तर भनौँ मानव श्रावक सङ्घहरूका साथ भगवान बुद्ध त्यहाँ आइपुग्नु भयो है। अनि त्यो देख्ने बित्तिकै उहाँले त्यो हिलोमा हिँड्न नदिकन हामीले फोटो देख्छौँ नि त होइन, यसरी लम्पसार परेर भुइँमा सुत्नु भएको। अब त्यहाँबाट अब एउटा चाहिँ कुरा सुरु भयो कि अनि त्यो सुमेध ऋषि त्यहाँबाट बिच्छी के अरे त्यो पुल बनिदिनु भयो हिलोमा, ठ्याक्क आफ्नो शरीर ठ्याक्क अट्ने जतिमा पुल बनिदिनु भयो। त्यसपछि उहाँले दुई हात जोडेर एकजना महिला, कुन महिला त भन्दा सुमित्रा, को महिला? सुमित्रा भन्ने, भविष्यमा गएर उहाँको सिद्धार्थ गौतमकै को त पत्नी यशोधरा, यशोधरा पनि सँगै थिए है। अनि यशोधरा त्यतिखेर कुन जोडीमा थिए त भन्दाखेरि सुमित्रा, सुमित्राले ल्याएको ऊ चाहिँ धनाढ्य कुलको एउटा छोरी थिए, एकदम त डोलीमा आएको होइन, पूजा गर्न भगवान ल्याएको कतिवटा 8वटा फुल ल्याएको है। 8वटा फुलमध्ये उहाँलाई 3टा दिनु पर्यो भनेको, आधा आधा गर्नु पर्यो भनेको, 8 मध्ये 4 4वटा गर्छु भनेको एउटामा 5वटा, एउटामा 3टा। त्यसैले 5वटा सुमेध ऋषिलाई दिनुभयो र सुमेध ऋषिले पनि हिलोमा लपसार गरेर भगवान बुद्धलाई यसरी पूजा गर्दै, दीपङ्कर भगवान बुद्धलाई पूजा गर्दै त्यहाँबाट धेरै कुराहरू वाद विवाद भयो होइन। म भगवान, म पनि बुद्ध बन्न चाहन्छु भनेर त्यही अनुसारको कुराकानी गर्दै जाँदा भगवान बुद्धले पनि, दीपङ्कर भगवान बुद्धले उहाँको भविष्यवाणी गर्नुहुँदा व्याधि दिनुभएको थियो। यसो हेर्दाखेरि तिमीमा गुण छ कि छैन भनेर हेर्दा यो व्यक्तिले आजभन्दा 4 असङ्ख्य 1 लाख कल्पपछि सम्यक सम्बुद्ध यो लोकमा हुनुहुँदो रहेछ भनेर खुसी हुनुभएको थियो भगवान बुद्ध। र त्यही अनुसार भगवान बुद्धले पनि, दीपङ्कर भगवान बुद्धले पनि उपासक उपासिका ल्याउनु भएको फुलले उहाँ सुमेध ऋषिलाई पनि छर्किदिनु भएर त्यहाँबाट जानुभएको थियो। मैले भित्रको कुरा धेरै खोतलेन होइन। अनि त्यसपछि तिमी अवश्य नै बुद्ध हुन्छौ भनेर दीपङ्कर भगवान बुद्धले सबै कुरा भनिदिनु भयो। तिम्रो माता पिता यो हुन्छ, अग्रश्रावक यो हुन्छ, सम्पूर्ण भनिदिनु भयो। र त्यसपछि रे त्यो सुनेर रे त्यहाँ छेउमा भएको सुमित्रा उपासिकाले पनि म पनि यदि उहाँ बुद्ध बन्छ भने उहाँको म पछि गएर के हुन पाऊँ, श्रीमती हुन पाऊँ भनेर उहाँले पनि त्यतिखेर त्यही भन्नुभएको थियो, माग्नु भएको थियो। अनि त्यसपछि सुमेध ऋषि सबै गइसकेपछि सम्पूर्ण उपासक उपासिकाहरू आएका होइन, सम्पूर्ण उपासक उपासिकाले पनि के माग्नु भएको थियो त भन्दाखेरि त्यतिखेर भो दीपङ्कर भगवान बुद्धलाई प्रार्थना गरे, भो भगवान भन्ते रे, जसरी हामी ठुलो बाढी तर्न सक्दैनौँ रे, माथिको बाढी तर्न सकेन भने हामी तल अलिक सानो होला भनेर तल तर्छौँ नि त, हो कि नै? माथि ठुलो भेल आइरहेछ भने अलिक तलपट्टि अलिक सानो होला है भन्ने हिसाबले तलतिरबाट तर्न लाग्छौँ नि त होइन? हो त्यस्तै रे भगवान्ले तपाईँको दीपङ्कर भगवान बुद्धको शासनमा हामीले मार्गफल प्राप्त गर्न सकेनौँ भने पनि रे, तर हामीले तपाईँको सम्यक सम्बुद्ध भगवान बुद्ध गौतम बुद्धको पालामा चाहिँ हामीले के हुन पाऊँ, आर्य फल प्राप्त गर्न पाऊँ है भनेर भन्नुभएको थियो सबै मानिसहरू त्यहाँ होइन। अनि त्यसै गरी नै त्यो दिनदेखि सुमेध ऋषिले पनि आफ्नो ज्ञान लगाएर भावनामय ज्ञानले बुद्ध हुनको लागि कस्तो कस्तो पारमी पुरा गर्नुपर्छ भनेर त्यही मनन गरेर दश पारमितालाई मनन गर्नुभयो, उपपारमी, परमार्थ पारमी। त्यो बेलादेखि नै उहाँ दीपंकर भगवान बुद्धदेखि स्टार्ट भएको बल्ल बुद्ध हुन्छु भनेर चाहिँ कायले पुरा गर्ने दश पारमी, उपपारमी, परमार्थ 30वटा पारमी पुरा गर्नको लागि त्यहाँबाट त्यो बेलाबाट सुरु भएर आयो। उहाँ चाहिँ बल्ल बुद्ध हुनको लागि कोसिस गर्ने समय आयो। बुद्ध हुनको लागि कस्तो प्रकारले प्रार्थना गर्नुपर्छ, कस्तो व्यक्ति चाहिन्छ त बुद्ध हुनको लागि? आठवटा अवस्थाले पूर्ण हुनुपर्छ गुणले। जस्तो कि मनुष्यत्वं लिङ्ग सम्पत्ति हेतु सत्था र दर्शनं पब्बजा गुण सम्पत्ति अधिकार च छन्दता अट्ठ धम्म सम्मोदना अभिनिहारो समिद्धति। आठवटा गुणले युक्त भए भने, युक्त भएर प्रार्थना गरे भने चाहिँ बल्ल त्यो व्यक्ति बुद्ध हुन्छ। कस्तो त भन्दाखेरि त्यतिखेर दीपंकर भगवान बुद्धले पनि यस्तो विचार गर्नुहुँदा यो व्यक्तिमा यो आठवटा गुण छ कि छैन, पुरा छ कि छैन भन्दाखेरि यसो हेर्नुहुँदा सुरुमा मनुष्यत्व भनेको यदि बुद्ध हुने व्यक्तिले प्रार्थना गर्छ भने त्यो कस्तो व्यक्ति हुनुपर्छ? मानिस नै हुनुपर्छ। भनेको सुमेध ऋषि मानिस थिए कि थिएन? थिए नि त। कि उहाँ चाहिँ देवता हो र? होइन नि। कि वरुण हो र? होइन नि। मनुष्य त होइन नि। को हो? मनुष्य नै हो रे सुमेध। त्यही भएर बुद्ध हुनको लागि, बुद्ध बन्छु भनेर यदि कोही बुद्ध बन्छ भने त्यो प्रार्थना गर्दा चाहिँ कुन कस्तो अवस्थामा चाहिन्छ? कुन भव? मनुष्य भएर चाहिन्छ नि। तर मानिस भयो होइन, मानिस त चाहिन्छ नि, एक नम्बर। अर्को लिङ्ग सम्पत्ति रे भनेपछि कस्तो व्यक्ति चाहिन्छ त भन्दा पुरुष नै चाहिन्छ अरे। कस्तो? पुरुष नै। महिलाहरूले गएर प्रार्थना गरेर चाहिँ बुद्ध बन्छु भनेर प्रार्थना पुरा हुँदैन, बुद्ध बन्दैन। को नै चाहिन्छ? पुरुष नै चाहिन्छ। पुरुष व्यक्तित्व नै चाहिन्छ, व्यक्ति नै चाहिन्छ। त्यसै गरी हेतु रे, हेतु पनि चाहिन्छ अरे। बिउ कस्तो चाहिन्छ त भन्दाखेरि पुरुष भएर पनि आफू अरहत हुन सक्ने पुण्य भएकाले मात्र प्रार्थना पूर्ण हुन्छ अरे, अन्यथा पूर्ण हुँदैन। पुरुष भएर अरहन्त हुन यदि सक्छ भने, त्यसमा गुण छ भने त्यस्तो व्यक्ति चाहिँ बुद्ध हुन्छ। अनि अर्को सत्था र दर्शनं रे, शास्ता प्रत्यक्ष दर्शन गर्न पाउनुपर्छ। त्यो मूर्ति सूर्तिमा अनि स्मरण गरेर प्रार्थना गरेर हुँदैन। प्रत्यक्ष नै कसलाई भेट्नुपर्छ? कुनै भगवान बुद्धलाई भेट्नै पर्छ, दर्शन गर्नै पर्छ। अहिले चाहिँ सुमेध ऋषिले कसलाई दर्शन गर्नुभएको? दीपंकर भगवान बुद्धलाई दर्शन गर्नु पाउनुभएको हुनाले है। अनि प्रव्रज्या रे, प्रव्रज्या बुद्धको सम्मुखमा प्रार्थना गर्दा कर्म र कर्मको फलप्रति विश्वास गरी प्रव्रज्या भएर प्रार्थना गर्नुपर्छ। भनेको दीपंकर भगवान बुद्धको अगाडि सुमेध ऋषि खास प्रव्रज्या नै थिए। कस्तो भन्नाले एउटा ऊ सबै गृह त्याग गरेर एउटा शान्तमय वातावरणमा पर्वतमा गएर तपस्या गर्ने ऋषिमुनि हो नि त, प्रव्रज्या नै हो नि त। हो, त्यस्तो व्यक्ति चाहिन्छ, सामान्य साधारण व्यक्ति हुनु हुँदैन है। 5 नम्बर भयो। अब गुण सम्पत्ति रे प्रव्रज्या भए पनि रे अष्ट समापत्ति पाएको हुनुपर्छ, अष्ट समापत्ति सम्पत्ति पाएको हुनुपर्छ। अष्ट समापत्तिमा बस्न सक्ने हुनुपर्छ भनेको मार्गको सुखमा बस्न सक्ने ज्ञान हुनुपर्छ। अनि अधिकार भनेको आवश्यक परेको आफ्नो जीवन बुद्धत्वको लागि परित्याग गर्ने हुन्छ। जस्तो कि आवश्यक परेमा आफ्नो जीवनै सुम्पिने क्या। अब जस्तो कि भगवान बुद्ध बन्नको लागि एउटा कुन पारामी चाहिन्छ भने परमार्थ पारामी भनेको कस्तो पारामी हो? आफ्नो शरीर नै त्याग गर्ने पारामी हो। जस्तो कि हाम्रै नेपालको नमो बुद्धमा देख्नु भएन, बोधिसत्वले आफ्नो शरीर नै के गरेको, काटेर दान गरेको नि त होइन बाघलाई। हो, त्यही पारामी हो, परमार्थ पारामी हो है। अन्तिममा 8 नम्बरमा छन्द पारामी भनेको बुद्धका धर्मप्रति प्रबल इच्छा, उत्साह, वीर्य चाहिन्छ, मेहनत, कोसिस चाहिन्छ धेरै, साधारण मेहनत हुँदैन। मैले अस्ति पनि भने बुद्ध हुनको लागि कतिको गाह्रो छ भनेर पनि भने होइन। यी आठवटाले पूर्ण छ भने, पूर्ण भएर प्रार्थना गरेछ भने त्यस्तो व्यक्ति चाहिँ अवश्य नै बुद्ध बन्छ होइन। अनि यसरी सुमेध ऋषिले दीपंकर भगवान बुद्धको अगाडि यसरी लम्पसार परेर हात जोडेर प्रार्थना गरेको हुनाले त्यो संस्कारले गर्दा उहाँ त खास भने त सत्य तरिकाले नै अब म बुद्ध नै बन्छु भन्ने हिसाबले प्रार्थना गर्नुभएको र हिलो भएको हुनाले दीपंकर भगवान बुद्धलाई हिलोमा हिँड्न दिनुभएको होइन, होइन।
तर त्यहीलाई हेरेर, त्यहीलाई देखासिकी गरेर चाहिँ अहिलेको कसले चाहिँ यसरी दर्शन गर्छ? कसले गर्छ यसरी लम्पसार गरेर? महायानीहरूले गर्छ कि नै? देख्नुहुन्छ कि नै? कसरी गर्छ? होइन, लम्पसार गरेरै गर्छ। हो, त्यहाँबाट म पनि बुद्ध हुन पाऊँ भनेर त्यसरी पनि दर्शन गरेको हुन्छ। तर हामीले चाहिँ पञ्चाङ्ग दण्डवत गर्छौँ घोडा टेकेर, होइन? भगवान बुद्धले सिकाउनु भएको। तर त्यो दीपंकर भगवान बुद्धको पालामा सुमेध ऋषिले गर्ने भनेको त त्यो त बुद्ध बन्ने व्यक्तिहरूले पो त्यस्तो गर्छ होला नि, होइन? सत्य नै, साँच्चै नै। तर हामी जस्तोले त्यसरी लम्पसार परेर म बुद्ध बन्छु भनेर कराएर मात्र हुन्छ? हुँदैन। खास भन्ने मुख्य अर्थ चाहिँ के रहेछ त्यसको? साष्टाङ्ग दण्डवत भन्छन् के अरे, त्यसरी लम्पसार परेको त्यो अवस्था भनेको म पनि बुद्ध हुन पाऊँ भन्ने त्यो अलिकति अर्थ दिन खोजेको है त्यसरी। तर भगवान बुद्धले चाहिँ पञ्चाङ्ग दण्डवत सिकाउनु भएको छ, पाँचवटा अङ्गले पूजा गर्ने। त्यसैले दीपंकर भगवान बुद्ध तपाईँहरूले यसरी ल्याउनु भयो, होइन? अझै अन्य धेरै कुराहरू छन् बुद्ध हुनको लागि। अझै फेरि कहाँ जानुपर्छ? तुषिता देवलोक, तुषिता देवलोकबाट फेरि आउनुपर्छ मनुष्यलोकमा। मनुष्यलोकमा आउँदाखेरि पनि कस्तो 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 अवस्था पुरा हुनुपर्छ? पाँचवटा छ, होइन? पञ्चविलोकन भन्छ, अवलोकन। पाँचवटा अवलोकन पुरा गरेर मात्र बुद्ध, भगवान बुद्धको हुनको लागि पृथ्वीलोकमा जन्म गर्भ आउनुहुन्छ। त्यसै सजिलै गर्भमा झर्नुहुन्न। पहिला देवलोकमा आउनु भएर तुषिता भवनबाट श्वेतकेतु नाम गरेको देवपुत्र आएर बल्ल देवपुत्र नामक गरेको उहाँले पञ्चविलोकन गरेर बल्ल अनि बुद्ध हुनको लागि यो पृथ्वीमा आउनुहुन्छ मनुष्य भवनमा। पाँचवटा अवलोकन, कालं देशञ्च दीपञ्च भन्ने, कालं देशञ्च दीपञ्च कुल मात्रं आयु भन्ने, इमं पञ्च विलोकन। यो पाँचवटा विलोकन अवलोकन गरिसकेपछि मात्र काल, देश, होइन, कालं देशं दीप, काल, देश, दीप, आयु अनि मात्र हो। यो पाँचवटा अवलोकन गरेर पूर्ण छ भने बल्ल बुद्ध हुन आउनुहुन्छ, नत्र भने बुद्ध आउनुहुन्न। त्यसैले यो भद्रकल्प चलिरहेको छ। भद्रकल्पपछि शून्यकल्प आउँछ। शून्यकल्पमा एउटा पनि बुद्ध जन्मिनुहुन्न, जन्मिनुहुन्न। तर शून्यकल्पमा कस्तो अवस्था त हुन्छ भन्दाखेरि धेरै घटनाहरू पनि हुन्छ। शून्यकल्पमा बुद्ध नभएको हुनाले धेरै वाणीहरू हुन्छन्, आकाशवाणीहरू, होइन, शस्त्र अस्त्रको वाणीहरू हुन्छन् है। शून्यकल्प यस्तो सोच्नु होला कि अब शून्यकल्पपछि कुनै कल्प छैन नभन्नु होला। फेरि के हुन्छ? सुरु हुन्छ कल्प, सारा कल्प सुरु हुन्छ। यो पाँचवटा यो कल्प सक्यो भने शून्यकल्प आउँछ, एकचोटि खाली हुन्छ, त्यसपछि फेरि सारा कल्प, मन्दकल्प, वरकल्प, सारा कल्प, यसरी घुमिरहेको भनिन्छ। अहिलेसम्म भगवान बुद्ध तुलना गर्ने भने कति जन्मिसक्यो त संसार भन्नुमा भन्दाखेरि गङ्गा नदीको बालुवा भन्दा धेरै। भनेपछि गङ्गा नदीको बालुवा कति छ? साध्य छ त्यहाँनिर? त्यस्तै नै बुद्ध जन्म गरेर साध्य छैन, जन्मिराख्नुहुन्छ भगवान बुद्ध है। त्यसैले गर्दाखेरि तपाईँहरूलाई आज यसरी दीपंकर भगवान बुद्धलाई स्थापना गर्नुभयो। अबदेखि तपाईँहरूले पनि दीपंकर भगवान बुद्धको दर्शन गर्न पाउनुहुनेछ। दीपंकर भगवान बुद्ध पनि हाम्रा गौतम भगवान बुद्धसँग धेरै नजिकको सम्बन्ध जोडिएको पनि हो, होइन? उहाँकै शासनकालदेखि नै गौतम बुद्धले म बुद्ध हुन्छु भनेर मेहनत गरेर पारमी पुरा गर्नुभएको जन्म त्यहीँदेखि सुरु भएको। त्यसैले दीपंकर भगवान बुद्धलाई पनि हामीले पूजा सत्कार गर्नुपर्छ र उहाँको गुणानुस्मरण पनि गर्नुपर्छ। हुन त बुद्ध शासन, बुद्ध वंशमा हुनुभएका सम्पूर्ण बुद्धहरूको सिद्धान्त सबै एउटै हो है। उहाँले पनि जस्तो प्रकारले उपदेश गर्नुभयो, त्यस्तै प्रकारले दीपंकर भगवान बुद्ध पनि त्यस्तै थियो है। त्यतिखेर सुमेध ऋषिले त्यतिखेर नै यदि म बुद्ध बन्छु भनेर आँट गर्नुभएको थिएन भने उहाँ त्यतिखेर नै अरहन्त भएर जान सक्नुहुन्थ्यो। कसको लागि बस्नुभयो? हाम्रो लागि। गौतम बुद्ध हाम्रो लागि भनेर म छिटो म अरहन्त हुँदिनँ, म चाहिँ के गर्छु, सम्पूर्ण सत्त्व प्राणीहरूको लागि म हितको लागि म बस्नै पर्छ भन्ने हिसाबले उहाँले त्यति मेहनत गर्नुभएको। यदि दीपंकर भगवान बुद्धको अलिकति उपदेश सुनेर अलिकति एकाग्र मन गर्नुभएको भए उहाँ अरहन्त हुन्थ्यो। त्यसपछि जन्म नै छैन भनेपछि बुद्ध हुनु पाउनुहुन्थ्यो, गौतम बुद्ध भेट्नै भएको थिएन, होइन? त्यसैले हामी एकदम गौतम बुद्धको शासनलाई भेट्न पाएका छौँ, भगवान बुद्ध हुनु नभए तापनि, तर भगवान बुद्धको धर्मलाई भेट्नु बराबर हो। भगवान बुद्धलाई भेट्नु र जे गरे नि भगवान बुद्ध हुनु भए तापनि तर उहाँलाई हामीले मान्छौँ, तर मुख्यतः त हामीले उहाँको धर्मलाई आचरण गरेर नै अगाडि बढ्नुपर्ने हुन्छ। भगवान बुद्धले कहिले पनि त हामीलाई मैले नै तिमीलाई स्वर्ग पुर्याउँछु भन्नुहुन्छ र? भन्नुहुन्न, एउटा मार्गदर्शकको रूपमा मात्र बस्नुहुन्छ, होइन? त्यस्तै नै बिस्तारै हामीहरूले यस्तो यस्तो कुराहरू सुन्दै जाउँला, धेरै कुराहरू बाँकी नै छ भन्न। त्यसैले गर्दाखेरि अब धेरै समय नलिकन मेरो यो छोटो एउटा बितिसकेको कुरा, धेरै अगाडि बितिसकेको भगवान् बुद्ध वंशलाई मैले यही समाप्त गर्छु। भवतु सर्वं।